मन लाग्दैन भन्छन् विद्यार्थीहरूले। त्यो विषयमा म थोरै आफ्नो केही धारणा राख्न गइरहेको छु। किन पढ्न मन लाग्दैन त? यो विद्यार्थी आजभोलिको अहिलेको विद्यार्थीको बडो ठुलो समस्याको रूपमा रहेको छ। पढाइमा ध्यान जाँदैन, के गर्ने, पढाइमा कसरी ध्यान लगाउने होला भन्ने एउटा मानिसहरूको, यो विद्यार्थीको, विद्यालयदेखि माथिल्लो क्याम्पस र अन्य विभिन्न क्षेत्रमा अध्ययनरत विद्यार्थीहरूको समस्याको विषय हो। ध्यान लगाउनुभन्दा पहिले ध्यान के हो भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। ध्यान के गर्यो भने ध्यान के हो भनेर थाहा पायौँ अनि भने ध्यान कसरी लगाउने भनेर थाहा पाउने सजिलो हुन्छ। त्यसपछि ध्यान कसरी लगाउने ठाउँ कहाँ हो र लगाउने चिज के हो स्पष्ट हुनु जरुरी छ। जब हामी ध्यान लगाउन चाहन्छौँ, चाहे त्यो पढ्ने विषय होस् वा काम गर्ने विषय होस् वा विषयमा चित्त लागोस्, ध्यान लागोस् भन्ने हामीले सबैको चाहना हो। तर त्यस्तो नभएर कुनै पनि विषयमा ध्यान लागोस् भन्नेतिर हाम्रो दृष्टि छ, तर हामी लाग्नेवाला कुन हो त्यतातिर हाम्रो दृष्टि छैन। त्यसैले हामीले ध्यान लगाउनका लागि लाग्ने विषय, लाग्ने वस्तुका विषयमा पनि ज्ञान हुनु आवश्यक छ। ध्यान लगाउनुभन्दा पहिला के भनेपछि ध्यान लगाउनका लागि लाग्ने वस्तुका विषयमा पनि ज्ञान हुनु जरुरी छ। कहाँ लगाउने हो त्यो ज्ञान छ, के लगाउने भन्ने ज्ञान चाहिँ छैन, के लगाउने भन्ने ज्ञान छैन। हाम्रो समस्या यहाँनिर छ। त्यसैले हामीले के गर्नुपर्छ त भनेपछि कुनै पनि विषयवस्तु ध्यान लगाउने क्षेत्र स्पष्ट देखियोस् भन्नेतिर दृष्टि छ हाम्रो। के लाग्छ त्यो दृष्टि सफा र राम्रो होस् भन्नेतिर हाम्रो दृष्टि छैन। त्यसैले हामी विषयको छनौट सधैँ गरिराखेका हुन्छौँ, तर त्यो विषयमा लाग्ने चिज जे हो, त्यो शक्ति के हो, कहाँबाट प्रकट हुन्छ भन्नेतिर हामी थाहा, हाम्रा दृष्टि छैन। त्यसैले हाम्रो ध्यान कसरी लाग्छ त? यही कारणले पढाइमा मात्र होइन, कुनै पनि क्षेत्रमा कर्म ध्यान नलागेकै हो। हामीले ध्यान लाग्दैन भन्ने थाहा छ, ध्यान लगाउने कसरी, ध्यान कहाँ छ, के हो, ध्यान भनेको के हो भन्ने कुरा बुझ्नु आवश्यक छ। त्यसैले यसको लागि हामीले ध्यानको विकास गर्नुपर्छ, जुन विभिन्न शारीरिक योगा अभ्यासहरू, ध्यानको प्राणायामहरू गर्यो भने विभिन्न खालका अहिले पछिल्लो समयमा ध्यानको विकासका लागि विभिन्न खालका अनलाइन अफलाइनबाट अथवा विभिन्न पत्र पत्रिकाबाट पनि ध्यानको विकासका लागि विभिन्न खालका अभ्यासहरू गरिन्छन्। ती अभ्यास हामीले गर्नु आवश्यक छ। अब ध्यान लाग्दैन छैन, ध्यान लाग्दैन मात्र भन्छौँ। ध्यान के हो, ध्यान कसरी लगाउने, ध्यानको विकास कसरी गर्ने भन्ने हामीले जरुरी छ। त्यसैले सबैलाई म के भन्छु भने ध्यानको विकास गर्नका लागि हामीले के गर्न सक्छौँ ती कुराहरूमा अभ्यास दिनुपर्छ। जे काम अब ध्यान नलागेपछि यही हो, जे काम गर्यो त्यसमा मन लाग्दैन, जे गरेको छैन त्यसमा मन लाग्छ। एउटा काम गर्न लाग्यो, अर्को काम गर्न मन लाग्छ, अनि त्यो काम गर्न मन लाग्यो, त्यस्तो लागेन भने अर्को काम गर्न थाल्यो। यसरी के हुन्छ त भनेपछि त्यसमा पनि मन लाग्दैन। यसरी हामी नाचेका नाचै गर्छौँ। जसरी हाम्रो मन विचार नाचिरहन्छ, त्यसै हाम्रो कर्म पनि के हुन्छ, नाचिरहन्छ। किनभने मनले नै कर्मलाई गराउने हो, मनले नै कर्म गराउने हो। कर्म स्थिर छैन भने मन पनि स्थिर हुँदैन, मन स्थिर छैन भने कर्म पनि स्थिर हुँदैन। त्यसैले हामीले मनलाई स्थिर बनायो भने कर्म पनि स्थिर हुन्छ। त्यसैले मन स्थिर छ अनि कर्म पनि स्थिर हुन्छ, ध्यान स्थिर, पढाइ पनि, हरेक पढाइको कार्य पनि स्थिर हुन्छ। त्यसैले हामीले के गर्नु आवश्यक छ त भनेपछि ध्यानलाई अगाडि बढायो भने ध्यानको विकास कसरी गर्न सक्छौँ, ध्यान के हो भन्ने कुरा बुझ्न आवश्यक छ। ध्यान लाग्दैन भनेर मात्र थाहा पाउनु होइन कि ध्यान कसरी लाग्छ, कहाँबाट विकास गर्न सकिन्छ भन्ने हामीले बुझ्न आवश्यक छ।